नमस्ते, चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो। यो कार्यक्रम हरेक शनिबार दिउँसो 4:25 मा आउने गर्दछ र भाइ बहिनीहरू सबैजनालाई thank you, कार्यक्रम हेरिराख्नु भएको छ, धेरै माया गरिराख्नु भएको छ अनि कार्यक्रमको अन्त्यसम्म पनि मन परे कार्यक्रम भने साथीहरूलाई पनि हेर्न भन्नुहोस् है। कार्यक्रम चिल्ड्रेन्स क्लबमा आज पनि सधैँ जस्तै थुप्रै साथीहरू आउनु भएको छ। कतिले प्रश्न सोध्नुहुनेछ, कतिले चाहिँ हामीले सोधेको प्रश्नको जवाफ दिनुहुनेछ है। आज के को बारेमा कुराकानी गर्दैछौँ एकैछिनमा भन्नेछु। त्योभन्दा अगाडि हाम्रो सम्पूर्ण साथीहरूलाई स्वागत गरौँ जसले आज प्रश्न सोध्नुहुनेछ। Welcome to our program. Okay, कस्तो एनर्जेटिक है, क्वेसन सोध्न रेडी हुनुहुन्छ? त्यसै गरी हामीसँगै दुईजना डान्सर हुनुहुन्छ, एकदम राम्रो नाच्नुहुन्छ अनि नाचेर नै धेरैजनाले उहाँहरूलाई रुचाउनु पनि हुन्छ। उहाँहरू को को हुनुहुन्छ? Welcome to our program.
Thank you.
Thank you so much.
Okay, आफ्नो इन्ट्रोडक्सन दिनुहोस् न त, कोबाट सुरु?
म फर्स्ट
ओके,
हेलो सबैलाई, म चाहिँ आशिष थापा मगर। म चाहिँ बौद्धमा बस्छु अनि म 10 क्लासमा अहिले रिडिङ गर्दैछु अनि मेरो हबी चाहिँ डान्सर हो, ठुलो फेमस डान्सर। अब हजुरको पालो।
त्यही फेमस डान्सर बन्नु मन छ हो।
हजुर,
ओके, अनि तपाईँले के जित्नु भएको छ पनि भनिदिनुहोस् न।
मैले चाहिँ बेसिकली स्ट्रिट डान्स ब्याटलहरू जितेको छु, जुन चाहिँ रियालिटी सोभन्दा अलिक बाहिरै हुन्छ, भित्रभित्र लुकेर गरे हुन्छ, जे होस् हुनु चाहिँ हुन्छ, तर त्यसबाट पनि अलिक जितेको छु मैले धेरै।
त्यसको बारेमा एकछिनमा कुरा गर्छौँ है त।
हस्,
त्यसै गरी
नमस्ते, म सृष्टि महर्जन। म अहिले 17 वर्ष भएँ। म अहिले चाहिँ सृजना कलेज अफ फाइन आर्ट्समा पढ्दैछु, ग्रेड 12मा, डान्सकै सब्जेक्ट लिएर, र मेरो घर चाहिँ चमतीमा रहेको छ। एन्ड मेरो अचिभमेन्ट्सको बारे भन्नुपर्दा म चाहिँ रिसेन्टली चाहिँ म बुकिबीको टप 5 फाइनलिस्ट हुँ र योभन्दा अघि चाहिँ म क्लिनिक प्लस हेल्दी हेयरको नेसनल विनर भएको छु। एन्ड सँगसँगै अनि अरू थुप्रै ब्युटी पेजेन्टहरूमा मिस ट्यालेन्ट यस्तो टाइटल्सहरू चाहिँ जितेको छु।
अलिअलि
सँगै धेरै अब लाइक अवार्ड्सहरू पनि पाएँ छ।
ओके, दुवैजना डान्सर हुनुहुन्छ, एकजना रियालिटी सोको वान अफ the winner होइन, त्यसै गरी अर्को चाहिँ रियालिटी सोभन्दा अलिकति डिफ्रेन्ट हुन्छ हाम्रो कम्पिटिसन भन्नुभयो है। कस्तो हुन्छ कम्पिटिसन भनिदिनु न त।
यसमा चाहिँ बेसिकली कस्तो हुन्छ भने सबजना नचिन्ने अननोन पिपुलहरू हुन्छ अनि त्यो अन्डरग्राउन्ड ब्याटलहरू चाहिँ छुट्टा छुट्टै डिफ्रेन्ट प्लेसेसमा हुन्छ, तर यो लुकेको हुन्छ, यसको फ्ल्यास भएको हुँदैन।
आहा आहा
अनि यसमा मान्छेहरूको फेसबुक लाइनबाट उयो मान्छेहरूको कम्बिनेसनहरू हुन्छ अनि त्यहीँबाट कुरा गर्दै सबजना एकअर्कामा यस्तो सर्टिफिकेटहरू बाँड्दै कुरा गरेर फर्महरू भर्दै जानुपर्ने हुन्छ।
आहा आहा आहा
अनि यसमा चाहिँ त्यस्तो खासै ठुलो जजमेन्टहरू हुँदैन, क्यामेराहरू केही पनि हुँदैन।
आहा आहा
यो चाहिँ जस्ट आफ्नै लाइक आफ्नै यत्तिकै आफूले भएको ब्रिथिङ प्र्याक्टिसले नै कतिको गर्नु सक्दो रहेछ भन्ने चाहिँ त्यहाँनिर सो अप गर्नु जानुपर्ने हुन्छ।
आहा
अनि त्यसमा एकजना मान्छेले 7जना मान्छेसँग पनि भिड्नुपर्ने हुन्छ।
ओके
यसमा चाहिँ एकले अर्को 7जनालाई ढाल्नुपर्ने हुन्छ अनि जसले जित्यो त्यसलाई चाहिँ विनर मानिन्छ।
आहा
अब यसबाट फ्ल्यास चाहिँ अनि पछि बिस्तारै हुँदै जान्छ, रियालिटी सोबाट चाहिँ छिट्टै हुन्छ।
ओके, छुट्टै नै हुन्छ है।
हजुर,
सातजनालाई पनि हराउनु पर्ने हुन्छ भन्नुभयो होइन, त्यो चाहिँ कस्तो, कति टाइम धेरै नाच्न सक्ने भएर हो कि अथवा राम्रो स्टेपहरू गरेर हो कि कस्तो हुन्छ?
हजुर, त्यसलाई यसमा चाहिँ कस्तो हुन्छ भने म्युजिक्यालिटी भन्ने हुन्छ होइन।
आहा
म्युजिक्यालिटी जसले म्युजिकलाई फिल गरेर डान्स गर्न सक्छ, जसले चाहिँ त्यो म्युजिक्यालिटीलाई आफूले गरेको कोरियोग्राफी ट्रान्जिसनहरू खेलाउने गर्न सक्छ, अनि जसको चाहिँ बडी ल्याङ्ग्वेज त्यो डान्ससँग मिल्छ होइन। जस्तो डान्सको नि डिफ्रेन्टहरू टाइप्स अफ हुन्छ, जस्तो हाउस डान्स भन्ने हुन्छ, कुनैमा बेसवाला म्युजिकहरू आउँछ नि पार्टीमा डुङ डुङ डुङ, यसमा चाहिँ हाउस डान्स भन्ने हुन्छ जुन चाहिँ खुट्टाको बडीले उफ्री उफ्री यस्तो यस्तो गरेर नाच्नु भन्ने हुन्छ कि।
आहा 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 आहा
अनि यस्तो देखायो भने चाहिँ इन्टरटेनमेन्ट हुन्छ, बिट पनि समाउँछ अनि यसलाई मार्क्स दिन्छ अनि त्यस्तै हुन्छ।
आहा
अनि जज हुन्छ, एकजना हुन्छ जसले हात यस्तो यस्तो गरेर देखाउँछ, जसको फिल देख्यो, जसले चाहिँ डान्सलाई राम्रो गर्यो त्यसलाई हात देखाउँछ, अब त्यो विनर हुन्छ, फेरि अर्को आउँछ भिड्नलाई।
आहा आहा ओके
अनि तर जो मान्छेहरू पार्टिसिपेट हुन्छ त्यसलाई चाहिँ धेरै एनर्जी चाहिन्छ, एकदमै बढी धेरै खाएको हुनुपर्छ, एकदमै भात टन्न खाएर अब आज त मैले यस्तो गर्छु उस्तो गर्छु भनेर ढालेर आउनुपर्ने हुन्छ होइन। सोच पनि त्यस्तै हुन्छ।
आहा
अनि यसमा चाहिँ धेरै एक्सिडेन्टहरू पनि हुने हुन्छ, कसैको हात भाँचिन्छ, अब मेरो पनि भएको छ, यो हातहरू भाँचिएको छ है।
आहा कस्तो खालको? ओके,
अब नाचेर भन्दा नि अब डान्स गर्दाखेरि बेसिकली एउटा तर्सने मुभ, वाउ मुभ भन्नेहरू हुन्छ कि, त्यस्तो हान्दाखेरि चाहिँ अब कहिलेकाहीँ चिप्लिनेहरू हुन्छ कि, अनि त्यो बेलामा चाहिँ लडेर एक्सिडेन्ट भएर घाउचोट लाग्ने हुन्छ।
नाचेर नै? आहा
तर बढी एनर्जी भएको बेला एकदमै जोस आयो बेला आज त यो गर्छु त्यो गर्छु भन्ने बेलामा चाहिँ जे पनि हुन सक्दैन, जोसमा होस खुवाउँछ भने चाहिँ हो रहेछ, थाहा पायो यस्तो हुँदो रहेछ।
हो रहेछ है। कतिचोटि हात भाँच्नु भएको छ?
एकचोटि हो तर दुई ठाउँमा, यहाँ र यहाँ चाहिँ।
ए, एकचोटि तर दुई ठाउँमा। ओके, त्यसै गरी सृष्टिसँग पनि कुरा गरौँ है। सृष्टि चाहिँ डान्स रियालिटी सोमा तपाईँ थुप्रैमा जानुभएको छ होइन, अनि त्यसै गरी जित्नु पनि भएको छ, विनर पनि हुनुभएको छ है। रियालिटी सोमा चाहिँ आफ्नो जर्नी कसरी सुरु भयो?
हामी अब डान्समा लागेपछि हाम्रो गोल के थियो भन्दाखेरि चाहिँ म डान्समै केही गर्छु भनेर। अब केही गर्नको लागि एउटा प्लेटफर्म चाहिने हुन्छ, जुन चाहिँ हामीले रियालिटी सोमा देख्यौँ, किनभने त्यहाँ गएर हामीले आफूमा भएको चिज त छँदैछ, तर त्यहाँको जुन नयाँ कोरियोग्राफरहरू हुन्छ, नयाँ साथीहरू, डिफ्रेन्ट डान्सर डिफ्रेन्ट ठाउँबाट आउनु भएको हुन्छ, सबैको फर्म छुट्टै हुन्छ, स्टाइल छुट्टै हुन्छ, कसैको सिकाउने तरिका एउटा हुन्छ भने अर्कोको अर्कै हुन्छ। सो त्यहाँ गएर चाहिँ हामीले धेरैजनाको बाट थोरै थोरै ज्ञानहरू लिएपछि हामीमा आफूमा चाहिँ धेरै ज्ञान बढ्छ भन्ने त्यो बिलिभ भएर चाहिँ हामीले रियालिटी सोहरूमा जाने चाहिँ गरेका हौँ। सो त्यसरी नै हामी बुगी उगीमा जाँदा र त्योभन्दा अगाडि अरू रियालिटी सोहरूमा जाँदाखेरि पनि लाइक डिफ्रेन्ट कोरियोग्राफरहरूबाट नयाँ नयाँ कुरा सिक्दाखेरि त्यसमा हामीलाई नै प्लस पोइन्ट हुन्छ र त्यसमा जसरी हामीले एउटा अब त्यसमा नै सुट नै हुने कुराले चाहिँ हामीले क्यामेरा एङ्गलदेखि लिएर डिरेक्सन्सहरू त्यस्तोहरू पनि धेरै सिक्न पायौँ। सो त्यहीँबाटै जर्नी।
ओके, रमाइलो भयो है। डान्सिङ जर्नीको अब अलिकति पुरानो कुरातिर जाऊँ है त। कहाँबाट सुरु भयो होला डान्सिङ जर्नी? कति वर्षको हुँदादेखि नाच्न थाल्नुभयो?
अब फर्स्ट अफ अल मेरो भन्दाखेरि चाहिँ होइन, धेरै डिपली चाहिँ गएको छुइनँ डान्समा।
आहा,
भर्खर कति चाहिँ भयो भने 2 वर्ष जति भयो गरेको चाहिँ। तर यो जुन बाहिर देशको इन्टरनेसनल लेभलको डान्स अनि यो यसरी हिपहपतिर डिपली चाहिँ गएको थिएन।
आहा, आहा,
पहिला चाहिँ के थियो भने म त्यति डान्स खासै गर्थेन, अल्छी लाग्थ्यो अनि मन पनि पर्थेन, फुटबल खेल्ने सोच थियो मेरो।
आहा, आहा, आहा,
अनि एक दिन चाहिँ यसो भयो, अब हाम्रो स्कुलमा डान्स कम्पिटिसन भनेर आयो, अनि साथीहरू गरौँ रे, हुन्छ म नि गर्छु भने, अनि ल ल भनेर गरौँ भन्यो, कोरियोग्राफी गर्दै गयो।
आहा,
अनि पछि एउटा साथीले चाहिँ मलाई डान्सै गर्न आउँदैन भनेर हेप्यो कि, अनि मैले त्यहाँबाट इख राखेँ, अब त्यसलाई जसरी पनि जित्छु भन्यो।
आहा,
अब सानोमा रिस त कडाइ हुँदो रहेछ बच्चाहरूको, इख राखेँ अनि यस्तो रिस उठ्यो, म त यसलाई जसरी भए पनि गर्छु, यसलाई पढाइमा पनि जित्छु भनेर अनि त्यही इख लिएर हिँड्यो।
आहा,
अनि लिँदै गएपछि अनि मैले अब यस्तो कल्चरहरू हुँदो रहेछ भनेर थाहा थिएन।
आहा,
अनि पछि थाहा पाएँ उनीहरू पनि सिक्न जाँदो रहेछ। म त अब त्यति गरिरहेको थिएँ, अब त्यो DID आउँथ्यो, त्यो हेऱ्यो उनीहरूकै स्टेप गऱ्यो।
आहा, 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 आहा,
अब पहिला चाहिँ फ्रेजल भन्ने थियो, फ्रेजलकै हेरेर सिक्थेँ, यस्तो यस्तो भनेर गर्थेँ।
आहा,
अनि त्यतिले पनि पुगेन, कल्चरै जानुपर्ने रहेछ बेसिक लिनलाई भनेर अनि सोचेँ।
आहा,
अनि पछि अनि हाम्रो वाइली पच हुनुहुन्छ नि डान्स बसको, उहाँको सुमन दाई मेरो आफ्नै सानो आमाको छोरा हो कि।
आहा, हजुर।
अनि मैले दाईलाई भने, दाई मलाई त यसले यस्तो हेप्यो, मलाई त रिस उठ्यो, म पनि नाच गर्ने हो, म पनि तपाईँ जस्तै हुने हो भनेर भने।
अँ,
ल ठिक छ भाइ, म तँलाई कल्चरमा कुरा गरिदिन्छु भने। अनि त्यहाँबाट म गएँ।
अँ,
अनि त्यहाँ कल्चरमा गएँ, कुन चाहिँ सर रहेछ भनेर यसो सोचेँ, DIDको DIG season 5 होला त्यस्तोतिर गएको रहेछ, सागर राई भन्ने टप कति 10सम्म पुगेको रहेछ।
अँ, अँ,
अनि त्यो सरबाट मैले कोर्स लिएँ अनि नलेजहरू धेरै लिएँ, सोहरूतिर पनि गएँ।
हजुर।
सरले भन्न थाल्यो तिम्रो यस्तो हुँदैछ, यस्तो यस्तो गर भन्यो, गरेँ।
अँ, उहुँ,
त्यहाँबाट बिस्तारै गरेँ। अनि पछि त्यतिले नै भएन, अब यतिले नै पुग्दैन रहेछ, आफूलाई छिट्टै लेभल अप गर्नु छ भने चाहिँ वर्कसपहरू लिनुपर्छ भन्यो।
उहुँ,
अनि बाहिर देशबाट आउने पिपुलहरूको चाहिँ मैले वर्कसपहरू एटेन्ड गर्न थालेँ।
अँ, अँ,
अब एक दिनको 3500 यस्तो पनि हुँदो रहेछ। अनि कहिलेकाहीँ हामी हुँदैन यति धेरै त तिर्नु सक्दैन, थोरै भए पनि जान्छौँ भनेर 1 डे 2 डे गरेर यसरी गयौँ।
उहुँ,
अरूबाट पनि सिकेँ, फ्री वर्कसपहरू पनि लिएँ।
उहुँ, उहुँ,
अब यस्तो चाहिँ रियालिटी सोतिर हुँदैन। अनि फ्री वर्कसपहरू लिएपछि धेरै एकदमै नलेज बढ्छ मान्छेहरूको।
उहुँ, उहुँ,
अब छिट्टै कुरा डान्सको बारेमा पनि थाहा हुन्छ, अनि आफूले गर्नुपर्ने कसरी कोरियोग्राफी गर्ने, कसरी डान्सको ट्रान्जिसन गर्ने, आफूले आफूलाई कसरी बढाउने भन्ने यस्तो कुराहरू थाहा हुँदो रहेछ।
उहुँ, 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 उहुँ,
अनि त्यहाँबाट बिस्तारै बढाउँदै गएँ। अनि पछि मैले मेरो साथीलाई देखाएँ डान्स, अनि उसको र मेरो ब्याटल पऱ्यो।
उहुँ, अँ,
अनि ब्याटल पऱ्यो, अनि मैले त्यो बेला त्यसलाई जितिएँ। अनि त्यहाँबाट आफूले आफूलाई खुसी लाग्यो, मेरो पनि डान्स परेछ भन्ने। अनि मम्मीहरूलाई सुनाएँ, मम्मी मैले आज यस्तो यस्तो जितेँ, यसो यसो गरेँ, मलाई त यसो यसो भन्यो भनेर झन् बढ्यो कि उत्सुक बढ्यो।
अँ,
अनि त्यहाँबाट झन् बढाउँदै गएँ। त्यहाँबाट सोहरू पनि गर्नु गएँ, पोखरा, धरान यस्तो ठाउँतिर सबै ठाउँतिर गएँ, म्युजिक भिडियोहरू पनि खेलेँ।
अँ,
अनि अब यो डान्स जर्नी सकियो, अब मेरो यो एससी सकेपछि अब मलाई धेरै अफरहरू आएको छ कि, अब म्युजिक भिडियो कोरियोग्राफरतिर आएको छ।
हजुर। वाउ! यति सानै उमेरमा कोरियोग्राफर बन्ने अब।
अब मैले कतिवटामा नै गरेको छु, तर मेरो नाम चाहिँ आएको छैन।
अमेजिङ। अब बिस्तारै नाम पनि आउँछ।
अब चाहिँ आउँदैछ, अब चाहिँ धेरै आउँदैछ।
अमेजिङ, कङ्ग्रेचुलेसन्स है, कस्तो राम्रो अचिभमेन्ट है।
Thank you, धन्यवाद।
अनि त्यसै गरी सृष्टिको पनि डान्सिङ जर्नी चाहिँ कति वर्षको हुँदाखेरि कसरी सुरु भएको?
मेरो पनि सेम उहाँको जस्तै नै भन्नु पर्ला। स्टार्टिङमा मलाई पनि मन पर्दैन थियो डान्स गर्न, मलाई त्यति इच्छुक थिएन डान्स गर्छु म भनेर। अनि त्यसपछि मलाई यस्तो हुन्छ कि हाम्रो अब भोज भतेरमा फ्यामिलीले नाच्नुपर्छ नाच नाच भन्दाखेरि म नाइ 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 भनेर लुक्न जान्थेँ पहिला चाहिँ। अनि बिस्तारै मलाई अब रोहिया दिदीले, मेरो दिदीले फोर्स गर्नुभयो डान्स क्लास जानलाई। मलाई लानुहुन्थ्यो सानो बेलामा डान्स गर्न, तर म मान्दिनँ थिएँ, म रुन्थेँ म जान्न भनेर। अनि बिस्तारै अब त्यहाँ डान्स फोर्सफुल्ली गर्न अब गराएपछि गर्थेँ। अनि गर्दा गर्दा अब प्रोग्रामहरूमा कहिलेकाहीँ गर्ने, तर त्यो बेला सानो बेला चाहिँ के थियो भन्दा डान्स ठिकै अब सानो बेला डान्स हुन्थ्यो, तर मेरो फेसियल एक्सप्रेसन चाहिँ केही हुँदैन थियो, किनभने मलाई त्यो बेला नाच्न खासै मनै लाग्दैन थियो, त्यसैले त्यो फेसमा पनि देखिँदैन थियो। अनि बिस्तारै अब प्रोग्रामहरू गर्न थाल्यो, अब मान्छेहरूले अब लाइक राम्रो छ तिम्रो प्रशंसा गर्न थाल्यो, मलाई झन् इन्करेज गर्न थालेपछि बिस्तारै बिस्तारै चाहिँ मलाई डान्समा इन्ट्रेस्ट एकदम लाग्यो। त्यसपछि चाहिँ के भयो सडनली अब फर्स्टमा चाहिँ डान्स क्लास जाऊ जाऊ भनेर जाँदाखेरि म रुन्थेँ भने पछि चाहिँ मलाई डान्स क्लास नजाऊ भन्दा चाहिँ म रुन्थेँ क्या। अनि मलाई अब भोजहरू हुन्थ्यो कहिलेकाहीँ, एक्जाम मेनली एक्जामको टाइममा चाहिँ हामीलाई अब डान्स क्लास नजाऊ एक्जाम भइरहेछ पढ्नुपर्छ भन्दाखेरि चाहिँ म त नाइ म जान्छु भनेर रोइरै जान्थेँ। अनि पछि यस्तो च्यालेन्ज हुन्थ्यो कि अब डान्सले गर्दा पढाइ बिग्रियो भन्ने च्यालेन्ज एउटा हुन्थ्यो नि त हामीलाई। अनि त्यसैले अब पढाइ पनि बिगार्नु भएन भनेर पढाइलाई पनि फोकस गरेर चाहिँ हामी डान्स क्लास जाने। अब डान्स क्लास जति डान्स गरे पनि यता गए पनि उता गए पनि पढाइलाई चाहिँ फोकस गर्नुपर्छ है भन्ने हुन्थ्यो। अनि त्यसले चाहिँ लाइक रिजल्ट पनि राम्रो राम्रो नै आएर चाहिँ अब ड्याडीहरूले मम्मीहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो कि उसले राम्रो पढिरहेछ, उसलाई जे गर्नु छ यो उसले गरोस् भन्ने टाइपको पनि हुन्थ्यो। अनि त्यसैले एउटा अब डान्स क्लासमा पनि के हुन्थ्यो भने च्यालेन्ज हुन्थ्यो कि म्यामहरूले यस्तो भन्नुहुन्थ्यो, अब कोही बच्चाहरू क्लास एक्जाम बेला क्लास एक्सक्युज गर्छ भने चाहिँ हेर उहाँ सृष्टि दिदीहरूले हेर उहाँहरू यत्रो जहिले पनि डान्स क्लास आउनुहुन्छ, एक्जामको टाइममा पनि डान्स क्लास आउनुहुन्छ, तर पनि उहाँहरूको रिजल्ट कति राम्रो हुन्छ, तिमीहरू पनि त्यस्तै हुनुपर्छ भनेपछि हामीलाई एक त च्यालेन्ज एकदम बढ्थ्यो क्या। अब उनीहरूको अगाडि त्यस्तो भने प्यारेन्ट्सहरूको अगाडि जहिले पनि भन्नुहुन्थ्यो। अनि त्यसपछि के हुन्थ्यो कि हामी फेल भयो भने हाम्रो बेइज्जत हुनेवाला छ, त्यसैले जसरी भए पनि हामीले डान्स पनि कन्टिन्यू गर्नुपर्छ, पढाइ पनि राम्रो गर्नुपर्छ भन्ने च्यालेन्ज हुन्थ्यो। अनि त्यही च्यालेन्जलाई नै हामीले लिएर चाहिँ अब त्यसले नै त्यो च्यालेन्जले गर्दा नै भनौँ हामी अब रिजल्ट पनि राम्रो आउने भयो। अनि डान्समा पनि हामी उत्तिकै लाग्यौँ। अनि त्यसै गरेर अब एक त हामी डान्समा लाग्दै गरेपछि अब डिफ्रेन्ट कम्पिटिसनहरूमा ट्राई गर्न हाम्रो एउटा ग्रुपै थियो, हामी साथीहरूको, हामी जुन पनि कम्पिटिसनहरूमा सँगै जान्थ्यौँ। अनि कम्पिटिसनमा जाँदाखेरि कहिले हारिन्थ्यो, कहिले जितिन्थ्यो, कहिले साथीहरूसँगै हारिन्थ्यो, तर पनि अब त्यसलाई हामीले नराम्रो वेमा भन्दा पनि राम्रो वेमा पनि लिन्थ्यो, ऊ मभन्दा बेटर छ, मैले उसँग पनि सिक्नुपर्छ है टाइपको फिल आउँथ्यो। अनि त्यसपछि हामीले एकअर्कासँग सिक्ने, उसलाई आएन भने उसलाई सिकाउने, त्यसो गर्दा गर्दा चाहिँ हामी ठुलो भयौँ। अनि अहिले त्यही हो। त्यसपछि हामी डिफ्रेन्ट कम्पिटिसनहरूमा फर्स्टमा यस्तो लेभलको कम्पिटिसनहरूमा जान थाल्यौँ भने बिस्तारै हामीले लेभल अप गर्दा गर्दै अनि रिसेन्टमा अब हाम्रो प्लानिङ चाहिँ हामी अब्रोडमा अब मोस्टली अहिलेको हाम्रो सबैको टार्गेट चाहिँ इन्डियाको कम्पिटिसन जस्तो कि DID हुन्छ, डान्स त्यस्तोको टार्गेट हुन्थ्यो। अनि हामीलाई के लाग्थ्यो भने हामी त्यहाँ जानुभन्दा पहिला अगाडि चाहिँ हामीले आफूलाई ग्रो अप गर्नुपर्छ, अनि त्यसको लागि भए पनि भनेर हामी कम्पिटिसनहरूमा जान्छौँ। सो त्यसैले पनि अब यो नेपालमा चाहिँ बुगी उगीको चाहिँ वान अफ the अहिलेसम्मको बिगेस्ट डान्स रियालिटी सो हो। अनि यसमा चाहिँ फर्स्ट टाइम एनाउन्स भएपछि हामी सबैजना हामी जानुपर्छ है टाइपको भयो, किन एक त फर्स्ट भनेको कहिले कहिले पनि नबिर्सिने खालको हुन्छ, फर्स्ट भनेको फर्स्ट नै हुन्छ, त्यसैले हामी यसपालि जसरी पनि जानुपर्छ है भन्ने टाइपको भयो। एक त मेरो म यस्तै 8 क्लासमा हुँदाखेरि मैले जिम्नास्टिक जोइन गरेको थिएँ। अनि त्यो टाइममा चाहिँ अब केही कारणले चाहिँ मेरो ब्याकमा प्रब्लम आयो। अनि त्यसकै कारणले चाहिँ एकदम गाह्रो हुन्थ्यो मलाई डान्स गर्नलाई, किनभने अब डान्सर भए चाहिँ एउटा फ्लेक्सिबल बडी पनि हुनुपर्छ। अनि त्यसको लागि चाहिँ ब्याकमा इन्जोर्ड भएर चाहिँ मलाई एकदम गाह्रो हुन्थ्यो डान्स गर्न पनि। अनि त्यही टाइममा बुगी उगी टाइममा झन् मलाई मेन इफेक्ट गरिरहेको थियो ब्याकले। अनि तर पनि मैले एउटा त्यसलाई च्यालेन्ज एक्सेप्ट गरेर चाहिँ मैले आफूलाई हार मानिनँ भनौँ मलाई। अनि त्यो हार नमान्न पनि धेरैले इन्करेज गरे। म एउटा च्यालेन्ज थियो कि होइन म डान्समा के गर्नुपर्छ भनेर, अनि यही हो टाइम त्यो भन्ने फिल आयो। अनि त्यसैले मैले त्यो ढाडलाई बाल्दिएन। अनि त्यसपछि कन्टिन्यू गरेँ जर्नी र टप 5सम्म पुगेँ। अनि त्यही नै मेरो लागि ठुलो कुरा।
ओके, अहिले चाहिँ कस्तो छ त हेल्थ कन्डिसन?
अहिले ठिकै बेटर चाहिँ छ, तर पुरै टोटली रिकभर चाहिँ भएको छैन।
बेटर चाहिँ छ, अनि तै पनि डान्स गर्न चाहिँ छोड्नु भएको छैन? छोड्नु पनि हुन्न है। क्वेसन सोध्ने हो त? ओके, कसले क्वेसन सोध्नुहुन्छ फर्स्टमा?
नमस्ते, मेरो नाम चाहिँ अञ्जना परियार अनि म चाहिँ 16 इयर्स ओल्ड भएँ। अनि मेरो क्वेसन चाहिँ हजुरहरू दुवैजनाको लागि, हजुरहरूले चाहिँ यहाँसम्म आउनुको लागि कति स्ट्रगल गर्नुभयो?
मेरो केसमा चाहिँ मैले स्ट्रगल भनेर त्यस्तो धेरै स्ट्रगल गर्नु परेन जस्तो लाग्छ। एक हिसाबमा स्ट्रगल त भएको छ धेरै होइन, तर मेरो चाहिँ अब मोस्टली डान्स भनेपछि चाहिँ फ्यामिलीबाट चाहिँ धेरै सपोर्ट नपाउने चान्सेसहरू धेरै हुन्छ, किनभने डान्सलाई खास नेपालमा त्यस्तो राम्रो मानिँदैन। अहिले अलि चेन्जेसहरू आइरहेछ, तर पनि सबै टोटलमा चाहिँ हामीले डान्सलाई चाहिँ एउटा राम्रो ठान्दैनन्। अनि त्यसैले फ्यामिलीबाट चाहिँ कम सपोर्ट पाउने चान्सेस धेरै हुन्छ। तर मेरो केसमा चाहिँ त्यो लागु भएको छैन, त्यसैले म लक्की छु कि मेरो फ्यामिलीबाट, मेरो फ्रेन्डदेखि लिएर सोसाइटी सबैबाट सपोर्ट मिलेर चाहिँ सो मैले चाहिँ यो फिल्डमा चाहिँ अहिले राम्रो गर्न सकिरहेको छु। एन्ड स्ट्रगलको कुरामा हेल्थ वाइज त अघि जसरी मैले भने मेरो ब्याकको प्रब्लम प्लस मेरो आइसाइट पनि अलिक विक छ, एन्ड सो म लेन्सेसहरू लाउँछु, अनि त्यसैले चाहिँ अलिक स्टेजमा चाहिँ मलाई गाह्रो नै हुन्छ खासमा। अनि त्यही त्यही कुराहरू हो। अनि मोस्टली चाहिँ हामीले अब डान्समा के भने एउटा फिजिकल च्यालेन्ज पनि हुन्छ, किनभने हामीले अब डान्समा जिउ नै हल्लाएन भने त त्यो डान्सको केही भ्यालु हुँदैन। त्यसैले बडीमा धेरै रिस्कहरू हुन्छ, कहिलेकाहीँ इन्जुरिज हुने हुन्छ। रिसेन्टली पनि मेरो सुटकै टाइममा चाहिँ मेरो एउटा लिफ्टको पार्टमा म इन्जर्ड भएको थिएँ कि म हाइटबाट खसेको थिएँ, मेरो हेडमा र मेरो निमा इन्जोर भएको थियो। अनि हाम्रो डान्सर्सहरूको मेन पार्ट भनेको हात खुट्टा हो। अब हात खुट्टै चलेन भने त एकदम गाह्रो हुने भयो। त्यसैले हाम्रो आफ्नो प्रपर केयर गर्नुपर्छ। अनि यो कहिलेकाहीँ हेल्थमा त्यो प्रब्लमहरू आउने, यो चाहिँ हाम्रो स्ट्रगलकै पार्ट भन्नु पर्ला जस्तो लाग्छ। त्यही हो।
Security Ashish.
के अरे सृष्टि दिदीले भने ठिक हो। मेरो फिल्डमा चाहिँ कस्तो भयो भने स्ट्रगल मैले धेरै हार्डवर्क स्ट्रगल गरेको छु। अब मैले 1 मन्थमै मैले धेरै चिजहरू बढाएको छु होइन, जस्तो जिम्नास्टिक, बिबोइङ, यस्तो त बुझ्नुहुन्छ नि होइन, जिम्नास्टिक, बिबोइङ, हाउस डान्स अनि यो डान्सको अल स्टाइलहरू, बलिउड, लकिङ, यस्तोहरू मैले धेरै गरेको छु। अब मैले कहिले त खाना खान नै भुलिन्थ्यो,
त्यो चाहिँ हो, डान्सरहरूको
अचम्म लाग्थ्यो कि यस्तो। अनि खाना खानै भुलिन्थ्यो, ल कस्तो म त पागलै भयो क्या हो डान्स गर्दाखेरि भन्थ्यो। अनि बाटोमा हिँड्दाखेरि नि अब टटिङ भन्ने हुन्छ कि यस्तो यस्तो गर्नुपर्ने हुन्छ होइन, अनि जिउ आफै चलिरहेको हुन्थ्यो कि ल यो भाइ त के गरेर बाउलाई के हो भन्दा, होइन भाइ म त यो यस्तो गरिरहने बानी छ, यस्तो चाहिँ हुन्थ्यो कि।
जिउ चलिरहन्छ आफै,
हार्डवर्क गरेपछि आफूलाई थाहा हुँदैन, मेन्टली नै अब हामी पुरै डान्सलाई नै गरेर हुन्छ कि फोकस पनि। अब मैले कता गएर कस्तो सोमा कसरी गर्नुपर्ने हो, झन् सो आउँदाखेरि त झन् टेन्सन हुन्छ, जिउबाट नै चिलाउनु थाल्छ कि आज त यस्तो यस्तो गर्छु, योवाला कम्बिनेसन बनाउँछु, त्यो गर्छु भन्ने हुन्छ, झन् हार्ड गर्नुपर्ने हुन्छ कि।
टेन्सन हुन्छ कस्तो गर्ने म,
अनि यस्तो हार्डवर्कहरू गर्दाखेरि धेरै इन्जुरीहरू चाहिँ हुन्छ, धेरै एक्सिडेन्टहरू हुन्छ होइन।
इन्जुरी हुन्छ नि।
अब
त्यसैले एकदम केयरफुल चाहिँ हुनुपर्छ डान्सर भएपछि। आफ्नो जिउलाई चाहिँ एकदम एकदम माया गरेर राख्नुपर्छ। अब हामीले आफ्नो जिउलाई छोड्नु पनि पर्छ, किनभने धेरै माया मात्रै गरेर पनि च्यालेन्ज यस्तो हुन्छ नि, मलाई एकदम मेरो जिउको माया लाग्छ, म यो स्टन्ट गर्न सक्दिनँ खालको पनि हुन्छ। तर माया पनि गर्नुपर्छ, तर आफूलाई एउटा च्यालेन्ज पनि दिनुपर्छ कि होइन म यो गरेर देखाउँछु, म सक्छु, यो टाइपको पनि फिल चाहिँ हुनुपर्छ। अनि त्यही नै हो।
त्यस्तो नै हो होइन। जे होस् स्ट्रगल भन्ने चिज चाहिँ धेरै हार्डवर्कै गर्नुपर्छ।
Next question.
नमस्ते, मेरो नाम अनुराग हो अनि म क्लास 9मा पढ्छु। अनि मेरो क्वेसन चाहिँ हजुरहरू दुवैजनाको लागि छ। हजुरहरू अब कोबाट इन्सपायर हुनुभएको डान्सको लागि?
डान्स गर्न इन्सपायर चाहिँ मेरो दिदीले गर्नुभएको हो, रोहिया महर्जन। अनि उहाँले चाहिँ मलाई सानैदेखि तिमी डान्स गर, तिमी डान्समै केही गर। अब उहाँ पनि डान्सकै फिल्डमा भएकोले उहाँले चाहिँ मलाई एउटा आफ्नो छोरी जसरी नै ट्रिट गरेर मलाई सानैदेखि डान्स सिकाएर गराउनु भएको हो। सो उहाँ पनि मेरो इन्सपिरेसन हो। अनि सँगैसँगै हाम्रो अब वर्ल्डमा यति धेरै डान्सरहरू छ ठुलो ठुलो, अनि उहाँहरू सबैलाई देख्दा चाहिँ एक किसिमले एकजनाबाट हेर्दा एउटा ग्रुपनेसको इन्सपायर हुन्छ भने अर्कोबाट हेर्दा उहाँको क्ल्यारिटी देखेर त्यस्तो जस्तो धेरै डान्सरहरू छ जसबाट चाहिँ हामी इन्सपायर हुन्छौँ।
इन्सपायर्ड हुनेहरू चाहिँ धेरै हुन्छ कि, डान्सरहरूको त कमी छैन नेपालमा त, झन् अझ गुगलमा खोज्यो भने झन् कति कति। म चाहिँ कसबाट भएको भने माइकल ज्याक्सनबाट सुरुमा।
Okay.
Michael Jackson भनेपछि त आफ्नो दुनियाँ उठ्थ्यो कि, ल कस्तो पाराको स्टेप हो म पनि गर्छु भनेर इक हुन्थ्यो कि। अनि त्यसबाट एउटा स्टेप गऱ्यो, फेरि अर्को नै गर्नु मन लाग्ने। अझ माइकल ज्याक्सन मरेर गयो भनेपछि त चित्त दुख्न थाल्यो, त्यहाँबाट माइकल ज्याक्सन जस्तै गर्ने अर्को ऋतिक रोशन आयो नि त। ऋतिक रोशनबाट नि हेऱ्यो गऱ्यो है, अलिअलि गऱ्यो, क्या मजा लाग्ने। उसको त बडीको फ्लेक्सिबल यस्तो यस्तो हुन्थ्यो कि, यो अहिलेको हात गयो नि होइन, यस्तै हुन्थ्यो कि। अनि ल कस्तो मजाको फ्लेक्सिबल भन्ने हुन्छ होइन, त्योबाट फ्लेक्सिबिलिटीको चाहिँ इन्सपायर भयो। अनि अर्को कुरा चाहिँ मैले चाहिँ डान्सबाट इन्सपायर भएको भने चाहिँ सुमन दाईबाट अनि सागर सरबाट भएको। अब सुमन दाईले जिम्नास्टिक गर्नुहुन्छ, अब जिम्नास्टिकमा अर्को एउटा स्टेप जोड्यो भने एउटा स्टेप बन्दो रहेछ। अब त्यो पनि गऱ्यो, ल कस्तो आनन्द आयो मलाई नि। अरूले हेर्दाखेरि पनि तारिफ गरिदिने के, अनि तारिफबाट पनि इन्सपायर हुँदो रहेछ एउटा कुरो चाहिँ। मान्छेहरूले त्यो म इन्सपायर्ड योसँग हुन्छु भनेर भन्ने चाहिँ मिल्दैन।
भन्नै मिल्दैन, त्यो डिफ्रेन्ट।
भनेपछि धेरैजना हुनुहुन्छ जसबाट चाहिँ इन्सपायर्ड हुनुभएको छ है। ओके, अर्को प्रश्न लिउँ है त।
हस्।
Next question.
नमस्ते, मेरो नाम चाहिँ सुजाता, म कक्षा 9बाट 15 वर्षकी भएँ र मेरो प्रश्न चाहिँ हजुरहरूलाई यस्तो छ, तपाईँहरू यो स्टेजमा आइसक्नुभयो होइन, तपाईँलाई कतिको सपोर्ट मिल्यो त?
जस्तै कि अघि मैले एक्सप्लेन गरेँ, मेरो फ्यामिली, मेरो फ्रेन्ड्सहरू सबैजना एकदम सपोर्टिभ हुनुहुन्छ। सो मैले इजिली नै एकदम राम्रो राम्रो सपोर्टहरू पाएँ। इभन सुन्ता दिदीले पनि धेरै सपोर्ट गर्नुहुन्छ मलाई। अनि सो यो फिल्डमा आउनलाई, यो स्टेजसम्म आउनको लागि चाहिँ म मेरो फ्यामिली मेम्बर्स, मेरो टिचर, मेरो फ्रेन्डहरू सबैले इक्वली धेरै सपोर्ट गर्नुभएको छ।
ओके, त्यसै गरी तपाईँलाई चाहिँ कतिको सपोर्ट मिलिरहेछ त?
मेरोमा त अब के भन्नु है, धेरैजना छ, अब सबैको नाम लिएर त सकिँदैन है। अब कुनै ठाउँमा गएर डान्स गऱ्यो भने त्यो मान्छेले ए गर गर भनिरहन्छ, उसले पनि सपोर्ट दिइ नै रह। अब अहिले आइरहेछ, अब यहाँ सुनिता दिदीले नै हामीलाई इन्टरभ्यू लिनु रहेछ, सपोर्टै गर्यो। अब डान्सकै बारेमा लिएर त हामीलाई सपोर्ट गर्नुभयो होइन दिदीकोबाट नि। अनि तर सबभन्दा बढी सपोर्ट गर्ने चाहिँ मलाई मेरो दाई हुनुहुन्छ, सुमन दाई। उहाँ पनि अहिले डान्सरै हो, जिम्नास्टिक सुमन वाइल्ड रिपर्समा हुनुहुन्छ होइन, डान्स प्लस सिजन 2बाट आउनुभएको छ। अनि अर्को हुनुहुन्छ मेरो आमा, आमाले पनि गर्नुहुन्छ कि डान्स, यस्तो यस्तो गर्नुहुन्छ। मेरो आमा चाहिँ राई हो, झन् गीत बजाउनु पाएको छैन, राईको गीत बजाउनु पाएको छैन, आफै आएर नाच्न थाल्छ, यस्तो यस्तो गर्छ। यहाँ हेर त छोरा, म त तेरो त खतरा स्टेप हानिदियो हो गर्नुहुन्छ भने। अनि मलाई अचम्म लाग्थ्यो, ए ल आमासँगै नाच्नु पऱ्यो भनेर नाचिदिन्थेँ कि। अनि मम्मीले पनि भन्नुहुन्थ्यो तेरो पनि राम्रो रहेछ, मेरोभन्दा चाहिँ कम छैन रहेछ भन्थ्यो। अनि ए ल गर छोरा, यस्तो यस्तो गर, उता जा, यस्तो गर है, तर मलाई चाहिँ नभुले डान्स गर्ने बेलामा याद गरिराख भन्नुहुन्थ्यो कि। अनि त्यस्तो गरेर रमाइलो हुन्थ्यो, गऱ्यो।
Okay.
अनि त्यहाँबाट सपोर्ट त्यसरी नै मिल्छ।
Okay. Thank you. Thank you. Okay, कार्यक्रमको हामी अन्त्यतर्फ आइसकेका छौँ होइन। एउटा एकदम छोटो क्वेसन, दुईजनाको चाहिँ फेभरेट डान्स फर्म चाहिँ कुन हो? सृष्टिको कुन हो?
मेरो चाहिँ कन्टेम्पोरेरी र कथक हो, जुनमा मैले धेरै अहिले फोकस पनि गरिरहेको छु।
मेरो चाहिँ लिरिकल हिपहप र हिपहप दुईवटा
ओके, हिपहप अनि अर्को कथक। तपाईँहरू कुनै दिन चाहिँ कोल्याब गर्नुभएको चाहिँ हेर्नु मन छ है?
हुन्छ, गरौँला नि।
ल, अब जाने बेला हुन आँट्यो, धेरैजनाले हेरिराख्नु भएको छ तपाईँहरूको डान्स, कतिजनाले हेर्नु पनि भएको होला, मनपर्छ होला होइन। तपाईँहरूको कुरा सुनेर पनि कतिजनालाई आहा नाचौँ नाचौँ जस्तो पनि लाग्यो होला। उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
डान्सर्सहरूको लागि चाहिँ के भन्छु भने नेभर स्टप डान्सिङ, सधैँ नाचिराख्नु। डान्स पनि एउटा राम्रो फिल्ड हो, यसमा प्रगति गर्नुपर्छ। नेपालमा अहिले डान्सको लागि त्यति प्लेटफर्म नहोला, तर बिस्तारै एक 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 थोपाले गर्दा नै अब ओसियन बन्छ भनौँ न, थोपा थोपाले गर्दा पनि। त्यसरी नै अब सबै डान्सर्सहरू युनाइट भएर चाहिँ केही गऱ्यौँ भने चाहिँ नेपालमा पनि डान्सको फिल्डमा केही हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले डान्स गर्न नछाड्नु, आफ्नो प्र्याक्टिस नछाड्नु, रेगुलर प्र्याक्टिस गर्नु र प्र्याक्टिस सँगै आफ्नो डाइटमा पनि फोकस गर्नु, किनभने फर्स्ट सबैभन्दा अगाडि हाम्रो हेल्थ आउँछ। आफ्नो हेल्थ नै राम्रो छैन भने मान्छेले लाइफमा केही गर्न सक्दैन। त्यसैले आफ्नो हेल्थलाई पनि फोकस गर्नु अनि सँगै डान्सलाई कहिले नछोड्नु, डान्सलाई पनि सपोर्ट गर्नु एन्ड त्यही हो।
म चाहिँ अल आर्टिस्ट डान्सरहरूलाई चाहिँ के भन्छु भने होइन, डान्स भन्ने चिज हाम्रो पुरानो पूर्वजदेखि नै चलिआएको हो होइन। अब यसलाई हामीले मोडिफाई गरेरै लाने हो। अब भोलिको डान्सको कर्णधार भनेको हामी जस्तैहरू नै हो। सो डान्सलाई जसरी हुन्छ, अब नेपालमा प्लेटफर्म छैन भनेर डान्स चाहिँ छोड्नु भएन। अनि बिस्तारै आउँदैछ,
बिस्तारै प्लेटफर्म पनि बनिरहेछ।
बन्दैछ, अहिले बन्दै पनि छ।
बल्ल अब कम्युनिटीहरू आउँदैछ, अब डान्सको बारेमा नलेज सबैले बुझ्दैछ। पहिला पो प्यारेन्ट्सहरूले त पढ पढ भन्थ्यो, एक्स्ट्रा चिज गर भन्थेन। अब त एक्स्ट्रा चिज पनि गर भन्दाखेरि पनि डान्सको पनि नाम आउँछ।
जबसम्म चाहिँ एक्स्ट्रा चिज हुँदैन त्यसलाई चाहिँ अलि मानिन्छ, त्यसैले अहिले चाहिँ एक्स्ट्रा भने एकदम चाहिन्छ। सो डान्स चाहिँ
डान्सले अब मान्छेको ग्रोथ अप पनि गर्छ है, बडी ल्याङ्ग्वेजहरू पनि मिलाउँछ।
हेल्थलाई पनि
एकदमै हेल्थ त झन् आफै भन्नै परेन नि डान्स गरिसकेपछि त।
जुम्बा जुम्बा
जुम्बा हो, त्यसरी डान्स चाहिँ नछोड्नु होला। अब इन्ट्रेस्ट हुनेले गर्दा हुन्छ, इन्ट्रेस्ट नहुनेहरूले डान्सको बारेमा नराम्रो पनि भन्नु भएन।
भएन।
अहिले धेरै आर्टिस्टहरूलाई कति नेगेटिभ इफेक्टहरू पनि परेको छ मान्छेको शब्दले, कसैले त अब सुसाइड पनि गर्ने मोडहरूमा आएको छ होइन। धेरै यस्तो चिजहरू छ, तर डान्सलाई चाहिँ त्यस्तो नराम्रो चाहिँ नभन्दा हुन्छ,
नाच्न मन लाग्दैन भने पनि नाचलाई चाहिँ माया गरिदिनु पर्यो, रिस्पेक्ट गरिदिनु पर्यो है।
गरिदिनु नराम्रो भन्नु भएन। हजुर,
Thank you so much तपाईँहरू दुवैजनालाई, अनि आगामी दिनमा पनि अझ धेरै प्रगति होस् दुवैजनाको, धेरै धेरै
thank you,
Thank you.
शुभकामना।
thank you दिदी, तपाईँको पनि होस् भन्छौँ हामीले।
Thank you. अनि त्यसै गरी तपाईँहरूलाई पनि thank you so much यहाँहरू सबैजनालाई आज रमाइलो भयो कुरा सुनेर है। ल thank you. अब हामी ताली बजाएर बिदा मागौँ है त। Thank you so much यहाँहरूलाई पनि कार्यक्रम हेरिदिनु भयो। हरेक शनिबार दिउँसो 4:25 आउने गर्दछ। कार्यक्रमको नाम हो चिल्ड्रेन्स क्लब। यो बालबालिकाको आवाज हो, यो तपाईँहरूकै आवाज बनेको छ यो कार्यक्रम। र कार्यक्रम मन पर्यो भने साथीहरूलाई पनि हेर्न भनिदिनुहोस्। अनि त्यसै गरी सबैजनालाई आफूलाई मनपर्ने काम, मनपर्ने कुरा चाहिँ गर्न नछोड्नुहोला भन्दै म पनि बिदा माग्न चाहन्छु। आजको लागि यति नै, नमस्कार।